संसद भवनमा विशेष समय लिएर चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको विषयमा चाहिँ अहिलेसम्म बोलिएको चाहिँ हामीले प्राप्त गरेका छैनौँ। यसमा कठिन नै भएर हो कि यो विषयमा जानकार कम भएर हो?
अब मैले संसदको कुनै पनि विषयमा भन्दाखेरि हैन, कुनै दिन विशेष समयमा आज त मैले यो विषयमा बोल्नुपर्छ है भन्ने भयो।
जस्तो कति सांसदज्यूहरूले चाहिँ संविधानमा के छ भन्ने कुराहरू चाहिँ उहाँले ख्याल गर्नु हुँदैन, तर पार्टीले के बोल्छ र त्यसमा मात्र बोल्ने भन्ने कुराहरू पनि छ। एउटा चाहिँ जस्तो जुन समितिमा हजुर अर्थ समितिमा हुनुहुन्छ र अर्थ समितिले विशेष गरी अर्थ मन्त्रालय अनि त्यसपछि राष्ट्रिय योजना आयोग लगायत अन्य नेपाल सरकारका विभिन्न मातहतमा रहेर चाहिँ अब त्यसमा प्रत्यक्ष निगरानी गर्ने कुरादेखि लिएर योजनाका कुराहरू पनि हुन्छ। यी नीति नियम योजनाहरू बनिरहँदाखेरि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय पनि मैत्री बनाउनु पर्छ है भन्ने विषयमा चाहिँ कति संवेदनशील छ अर्थ समिति?
छैन, तपाईँलाई मैले झुटो बोल्नु हुँदैन, छैन, कहिले पनि कुरा उठाएको छैन आजसम्म, तर अब हामी उठाउँछौँ।
हजुर, हाम्रो आशा पनि छ यहाँले चाहिँ आगामी दिनमा विशेष गरी अब वैदेशिक रोजगारकै सिलसिलामा, किनभने देशमै सुरक्षित नभएको पपुलेसन अन्य खाडी मुलुकमा गएर कसरी सुरक्षित हुन्छ भन्ने कुराहरू, जस्तो हामीसँग विभिन्न रेकर्डहरू छ, उहाँहरू बिना कारण चाहिँ जेलमा बस्नु परेको, किनभने उहाँको लैङ्गिक प्रस्तुतिको कारणले गर्दाखेरि यस्तो किसिमको अप्ठ्याराहरू पनि भोगिरहनु परेको छ यो समुदायले।
छोराले र छोरीले पाउने सम्पत्ति चाहिँ अल्पसङ्ख्यकले किन नपाउने? यो अधिकारलाई सुनिश्चित गर्नु पर्यो। पढ्दाखेरि काहीँ विभेद गर्यो भने कानुन हदैसम्म हुनु पर्यो। यस्तो किसिमको नीति बनाएर हामीले फटफट अगाडि बढ्यौँ भनेपछि चलचित्र क्षेत्रमा विभिन्न ठाउँमा मैले हेर्छु, त्यो पनि बन्द गराइदिनु पर्यो। कसैलाई डोमिनेट गर्नुपर्ने छ भने अल्पसङ्ख्यकको मान्छेलाई प्रयोग गरेर त्यहाँ डोमिनेटिङ गरिरहेको हुन्छ। त्यसले के निर्माण, भाष्यको निर्माण गर्छ भने भर्खर भर्खर जन्मिँदै गरेको बच्चा, भर्खर भर्खर सोसाइटीमा कुरा हेर्दै गरेको बच्चाले सुरुबाटै उसले डोमिनेट गर्न सुरु गर्छ। यो पनि तपाईँहरूको सबभन्दा है, यो नोटै गर्नु होला है, यो तपाईँले एउटा पत्र नै बुझाउनुहोस् है। कुनै पनि डोमिनेटिङ गर्ने कुरामा चाहिँ मैले दुई चारवटा फिल्महरू हेरेको थिएँ नेपाली विदेशी जो भने होइन, अनि त्यसमा चाहिँ अलिकति डोमिनेटिङ गर्दै हुन्छ क्या, त्यसले गर्दाखेरि भोलि त सोसाइटीमा त्यो कुराको विकास हुन्छ नि त।